दिगो विकास लक्ष्यको 6.2 को जुन तपाईँले कुरा गर्नुभयो त्यो हेर्नुभयो भने त्यसले बेसिकली आउटपुटको कुरा गर्छ। सुरक्षित रूपले सरसफाइको सेवा व्यवस्थित हुनुपर्छ, सुरक्षित रूपले चाहिँ सबैजनाले सुविधा पाउनुपर्छ भन्ने कुरा गर्छ। तर त्यो आउटपुटमा जानको लागि हामीले जुन प्रोसेस फलो गर्छौँ त्यो प्रोसेसको इन्डिकेटरहरू पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। जस्तो भनौँ त्यहाँ पुग्नको लागि कुनै एउटा नेपालकै इक्जाम्पल लिने हो भने कुनै एउटा नगरपालिकामा अर्ग्यानोग्राम रेडी छ कि छैन भनेको खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी इकाइ छ कि छैन, त्यहाँ कसले काम गर्नुहुन्छ, उहाँहरूको चाहिँ टिओआर क्लियर छ कि छैन, त्यो अनुसारको उहाँहरूको क्यापेसिटी छ कि छैन, अकाउन्टेबल इन्स्टिट्युसन छ कि छैन, मोनिटरिङ कसरी गर्नुहुन्छ, अनुगमन कसरी गर्नुहुन्छ भन्ने चिजहरू सबै चिजहरू त्यसमा जोडिएर आउँछ। त्यसले गर्दा त्यो आउटपुटमा पुग्नको लागि प्रोसेस एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो अवधारणामा जाँदाखेरि चाहिँ त्यो प्रोसेस जसरी चलाउँछौँ त्यो प्रोसेसमा जाने चिजहरूलाई टुक्राउन सक्छौँ हामीले। जस्तो एउटा चिज चाहिँ रिसोर्स पुग्छ कि पुग्दैन, होइन, स्रोत पुग्छ कि पुग्दैन, ह्युमन रिसोर्स पुग्छ कि पुग्दैन, फाइनेन्सियल रिसोर्स पुग्छ कि पुग्दैन, स्रोत पुग्छ कि पुग्दैन हुन सक्ला। अर्को मोनिटरिङ ठिक तरिकाले गरिरहनु भएको छ, अनुगमन ठिक तरिकाले गरिरहनु भएको छ कि छैन। त्यस पछाडि अघि हामीले सेफ्टीको कुरा गऱ्यौँ, होइन, त्यसमा इन्भल्भ हुने मान्छेहरू, त्यसमा इन्भल्भ हुने ह्युमन रिसोर्सहरूले सेफ्टी प्र्याक्टिस कसरी गर्नुहुन्छ। त्यसपछि अर्को भनेको इक्विटीको कुरा आउँछ। इक्विटी भनेको जस्तो भनौँ त्यही एउटा सुविधा फरक नागरिकले फरक रूपले पाउँछ कि एउटै तरिकाले हामीले बाँड्छौँ। मार्जिनलाइज कम्युनिटीले, गरिबले त्यो सुविधा पाउनको लागि बढी दुःख खप्नुपर्छ कि पर्दैन, एक्सेस, सुविधाको एक्सेस कतिको छ भन्ने चिजहरूको हामीले इक्विटी अन्तर्गत हेर्छौँ।